आज चाहिँ हजुरको विश्वकर्मा पूजा 1 गते असोज 2082 को दिनमा आज चाहिँ यहाँ विश्वकर्मा पूजा परेको छ। सुनको काम गरिन्छ, औजारको काम गरिन्छ, उहाँहरूको लागि एकदम विशेष हुने गर्दछ। इन्डिया र नेपालमा चाहिँ गर्दछौँ, हामी सबैजनाले गर्दछौँ। हामीले चाहिँ सुन काम गरिन्छ, त्यही भएर चाहिँ हामीले चाहिँ आजको दिनमा सबै साधनहरूलाई हामीले छिनो अडेनी सबै साधनहरूलाई चाहिँ पूजा गर्नेछौँ। सबै यिनीहरू मोमहरू, मैरीहरू, अनि यिनीहरू पनि मैरी हो। यो देखाइदिन्छु मैले हजुरलाई। यो मैरी हो, छिनो हो, सबै छिनो यति धेरै यस्तो प्रकार हुन्छ कि यस्तो यस्तो फलामले चाहिँ हामीले राम्रो राम्रो गहना बनाइन्छ है। यहाँ चाहिँ सलिन भाइ छन्। सलिन भाइ, किन भिजेको तिमी? नमस्कार। हो, नमस्कार गरिदिनु सबैजनालाई नमस्कार। यहाँ मेरो मम्मी हुनुहुन्छ। Happy birthday mummy. हो कि? हामीले चाहिँ पूजा गरिरहेको छ। हाम्रो डेस्कहरू चाहिँ यस्तो डेस्कहरूमा हामीले हजुरहरूलाई जानकारी दिनको लागि मैले कस्तो कस्तो डेस्कहरूमा हामीले सुनकाम गरिन्छ भन्ने हजुरलाई जानकारी दिन्छु है। सो डेस्कहरू चाहिँ यस्तो हुन्छ। अनि डेस्कमा हामीले चाहिँ ठ्याक्क माथि राखेर ड्याङ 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 हानिन्छ। त्यहाँ एउटा डेस्क छ, यहाँ एउटा डेस्क छ। हजुरले सोच्नुभयो होला त्यो फलामहरू हैँसाहरू मात्रै बनाउँदाखेरि यस्तो यस्तो युज हुन्छ होला ली भाँडीहरू, तर हाम्रो सुनकाममा पनि यस्तो युज हुन्छ है। सो हामीले चाहिँ सफा गरेर राखिएको छ। दिपक दाइले यहाँ मोमहरू सबै मेहनत गरेर राख्नु भएको छ होइन। सुन ढेको हुन्छ नि, पुरा एकदम ठुलो ढेकोलाई सानो पातलो गराएर मसिन पेल्ने चाहिँ कस्तो हुन्छ हजुरलाई थाहा छ हजुरलाई? ए मैले देखाइदिन्छु, हेर्नु न। यस्तो रोलरहरू हुन्छ, यसको बिचमा गराएर पाता सही सही यतातिर यो घुमाएर यो स्याक्क घुमाएर, यो त पुरा जङ्ला रहेछ, तर चाहिँ यो हेर्नु न ठ्याक्क यो माथिको टाइट गर्दै यो टाइट गर्ने हो कि यो टाइट गर्दै ठ्याक्क यो मसिनलाई पाता पेल्ने, सुनको पाता पेल्ने मसिन चाहिँ यही नै हो है। हेर्नु है, प्रायः जस्तो फलामहरू चाहिँ युज हुन्छ कि यस्तो रडहरू युज हुन्छ है। अनि रडहरू धेरै जसो हामीले चाहिँ सुन प्यालोलाई ठटाउनेदेखि फिनिसिङदेखि सबै चिज चाहिँ फलामले चाहिँ गरिन्छ कि। अनि आज चाहिँ विश्वकर्मा पूजाको दिनमा पानी आइरहेछ कि बाहिर, पानी एकदमै बिहान भन्दा नि रातिदेखि नै पानी आइरहेछ। ठ्याक्क यो हेर्नु न, बिदो भएकै छैन कि। यहाँ चाहिँ हाम्रो विश्वकर्मा बाबाजी हुनुहुन्छ। अनि यो ठ्याक्क हामीले चाहिँ सबै साधनहरू सेटल मिलाइसकेछौँ बल्ल।
भिज्छ।
बल्ल
कति कतिवटा गराउनु?
ए छिटो नि भएकै पुरै जल्छ।
यसरी हो क्या?
धुवै धुवा भयो।
पहिला स्टेप बाई स्टेप के हो, अब के गर्ने?
बाइकमा लगाइदियो धुवा।
एकछिन न, पहिला ध्वजा बाँध्नु। जाऊ, ध्वजाहरू लिएर गएर लौ, यो ध्वजा।
ध्वजा ल्याऊ नि त। भयो क्या।
त्यो बुट्टा बना राम्रोसित बनायो भने।
हाम्रो पूजा त सम्पन्न हुन लागिसकेको छ, तर भगवान्जीले हाम्रो माथि कृपा कति गर्नुहुन्छ भन्ने थियो।
भगवान् भनेको हाम्रै जातको हो क्या, हाम्रै जात हो, हाम्रै दाजुभाइ हुन्। जयन्तीले हामीलाई बहुत सजिलो।
ध्वजा लिएर जा त दिपक, घुमेर गर। लगाइदियो।
के गरे?
पानी तुलसी टाढ घुमाइदिए दिपक।
ओहो, स्टार्ट गर सलिन, स्टार्ट गर। ल गाइस, हाम्रो पानी परिरहेछ यार, अहिले चाहिँ पानी परिरहेछ ठ्याक्क। ल थत, कति बियर गरेको कि छिटो।
पानी परिरहेछ, लास्टै पानी परिरहेछ। अब के गर्, हाम्रो लखन भाइले चाहिँ पुरै स्टार्ट हानिरहन्।
प्यालो ध्वजा बाँध्दैन।
ल अब चाहिँ मैले त पूजा गरेर भ्याएँ, सलिन भाइले चाहिँ बेर गरेर अलि यिनको हल्ला 2-3 मिनट ढिलो भइसक्यो। अब चाहिँ ध्वजा सोजा सबै टाङ्गियो अनि यो यस्तो बनाइयो, यस्तो ओमको। ल गाइस, म अहिले चाहिँ पसलमा आइसकेको छु। पसलको अवस्था चाहिँ यस्तो छ। दिपक दाई र म आएछौँ, बिमला दिदी र सलिन भाइ पनि आइरहेको छन् बाइकमा। अनि ठ्याक्क अब ली भाँडी घोट्नतर्फ लागेको छु मैले। ली भाँडी घोटेर यहाँ पनि छ कि हाम्रो ली भाँडीहरू छ, साधन छ, डेस्क छ, उस छ है। त्यही भएर चाहिँ यो डेस्कमा पनि पूजा गर्नु पर्यो, सरसफाइ गर्नु पर्यो, सेल्फमा पूजा गर्नु पर्यो।
ए सफा गरेको।
सफा गरेको
आज एकदमै पानी परेर चाहिँ
कस्तो भइरहेछ?
आज पूजा हो, एकदम रमाइलो लागिरहेछ।
छैन।
मजाले।
ल।
त।
टिकाहरू लगाइदिनु पऱ्यो नि।
कहाँ?
टिका भगवान्लाई लगाइदिनु पर्यो नि।
ल ल चढाउनु।
ओम गणेशाय नमो नमः।
टिका।
भित्र बसेर एक्लै मन्त्र पढ्ने।
के टिका? टिका भित्रै छ, यहाँभित्र भनेको।
सो गाइस, मैले चाहिँ पूजा सम्पन्न गरेको छु। घरमा पनि गरेँ, यहाँ पसलमा आएर पनि गरेँ। पसलको ठाउँ ब्याक साइड हुने ठाउँ चाहिँ अलिक सानो छ, साउरो चाहिँ छ, त्यो भएर अगाडि अगाडिको फेस चाहिँ देख्नुभयो होला। त्यही पनि केही भएन, पूजा चाहिँ मैले सम्पन्न भइसकेको छ। मनले एकदमै मनले चिताएको राम्रो मनले पूजा गरेको छु, सम्पन्न होस्, राम्रो फलिफाप होस्। लड्डु खाएर यो आजको पूजा चाहिँ सम्पन्न हुन्छ है।
के भएको पूजा गरेर अरूलाई बाँड्ने हो कि आफूले खाने हो?
होइन
हामी आफूले खाने। एउटा खाउँछ।
ल गइयो है अब, ल जाऊ जाऊ। अब हाम्रो चाहिँ पूजा सम्पन्न भइसक्यो। पसल चाहिँ मेरो यही नै हो, सावित्री ज्वेलर्स, सावित्री ज्वेलर्स। अनि मणिग्रामदेखि त्यो चाहिँ मणिग्राम चोक है, मणिग्राम चोकदेखि धेरै टाढा छैन। यहाँ ठ्याक्कै यो बोर्ड हेरेर आउनु होला। अब चाहिँ हामी जान लाग्यो, घरतिर जान लाग्यो है। अब जाउँ जाउँ जाउँ। गाइस, पसलबाट पनि भर्खर आइयो, कति छिटो भ्याइयो कि। अघि नै चाहिँ आतुरी आतुरी जस्तो भइरहेको थियो, तर चाहिँ कति छिटो भ्याइयो जस्तो फिल भयो यार। अहिले चाहिँ कति 1 बजेको हो, 1 पनि कति छिटो बजेको, ठ्याक्क पूजा त भ्याइयो। ओहो खै जुन।